नहेरे पनि हुने कुरा हेर्न थाल्यौँ भने हेर्नै पर्ने कुरा छुट्न सक्छ, नबोले पनि हुने कुरा बोल्न थाल्यौँ भने बोल्नै पर्ने कुरा छुट्न सक्छ, नगए पनि हुने ठाउँमा जान थाल्यौँ भने जानै पर्ने ठाउँहरू छुट्न सक्छ, नखाए पनि हुने कुरा खान थाल्यौँ भने खानै पर्ने कुरा छुट्न सक्छ।
त्यो म गुण तिर्न सक्नेवाला छैन। म मरेर पनि अर्को जन्ममा जन्मेर पनि तपाईँहरू गुण तिर्नु पर्ने परिस्थिति हुन सक्छ। त्यसको लागि तपाईँ स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। आदरणीय बाबुजीहरू,
ती साना साना बाबु नानीहरू अनि भन्छन् कोही जिन्दगी हो भन्दै नाचिरहेको देख्दा कता कता मलाई पनि मेरो त्यो बेलाको याद आयो।
यदि तपाईँको छोराछोरी बिग्रियो भने तपाईँको जहाज डुब्नेवाला छ। यो कुरो ध्यान गरेर तपाईँलाई अनुरोध गर्न चाहन्छु म।
मलाई यस्तो मान्छे हेऱ्यो भने हरेक मान्छे गुनासोको पोको जस्तो लाग्छ। हिजो आज श्रीमानलाई श्रीमतीसँग गुनासो, श्रीमतीलाई श्रीमानसँग गुनासो, छोराछोरीलाई बाबुआमासँग गुनासो, बाबुआमालाई छोराछोरीसँग गुनासो।
मेरो अनुभवको माध्यमबाट त्यो बाबु नानीलाई निखार्ने कुरामा म कुञ्चित पछि पर्ने छैन।
जसको छोराछोरी विदेश जानु भएको छ उहाँहरूले चित्त नदुखाउनु होला। म एउटा कुरा भन्छु,
धर्मो रक्षति रक्षितः। ओम शान्ति शान्ति शान्ति। ओम।
शैक्षिक क्षेत्रमा सधैँ उत्कृष्टता प्रस्तुत गर्दै आइरहेको सिद्धार्थ आवासीय माध्यमिक विद्यालय कावासोतीले आफ्नो 37औं स्थापना दिवस तथा 36औं वार्षिक उत्सव एवं अभिभावक दिवस सम्पन्न गरेको छ। नवलपुरको कावासोती नगरपालिका वडा नम्बर 3 मा विक्रमसम्म 2046 सालमा स्थापित विद्यालयले दुई दिवसीय रूपमा विविध कार्यक्रमहरू गरी वार्षिक उत्सव मनाएको हो। 36औं वार्षिक उत्सव एवं अभिभावक दिवसमा हजारौं अभिभावकलाई सम्बोधन गर्नुहुँदै शिक्षा युवा तथा खेलकुद शाखा कावासोतीका प्रमुख हेमचन्द्र पौडेलले सिद्धार्थ आवासीय माविले नगरले सञ्चालन गर्ने स्तर मापन परीक्षा र राष्ट्रिय परीक्षा बोर्डबाट लिएका परीक्षामा पनि संस्थागत मात्र नभई सबै विद्यालयको हकमा उत्कृष्ट विद्यालय बनेर शिक्षा जिल्लामा शिक्षा तथा समन्वय इकाई कार्यालयबाट समेत पुरस्कृत भएको बताउनुभयो।
यो विद्यालय साँच्चै भन्नुपर्दा नगरको उत्कृष्ट विद्यालय हो। संस्थागत रूपमा मात्र नभइकन समग्र विद्यालयमा पनि उत्कृष्ट विद्यालय हो। नगर स्तरमा सञ्चालन गरेका स्तरमापन परीक्षा, नगर स्तरीय परीक्षा र राष्ट्रिय परीक्षा बोर्डबाट लिएका परीक्षामा पनि विद्यालय उत्कृष्ट छ। यसको लागि चाहिँ भर्खर यो जिल्लाबाट चाहिँ इकाइबाट चाहिँ पुरस्कृत भएको छ र यसले पनि यो विद्यालयको चाहिँ थप अझ यो विद्यालय उत्कृष्ट छ भन्ने कुराहरू प्रमाणीकरण भएको छ।
हरेक वर्ष वार्षिक उत्सवलाई विशेष एवं अन्य विद्यालयले भन्दा फरक उदाहरणीय कार्य गरी मनाउँदै आएको विद्यालयले यस वर्ष दुई दिवसीय रूपमा मंगलबार विद्यार्थी लक्षित विविध सांस्कृतिक कार्यक्रममा पुरस्कार वितरण कार्यक्रम गरेको थियो भने बुधबार अभिभावक अभिमुखीकरण कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रमको प्रमुख वक्ताका रूपमा आमन्त्रित मानव कल्याण समाजकी संस्थापक केन्द्रीय अध्यक्ष देवि सुमि मानवले अभिभावकहरूलाई अभिमुखीकरण गर्नुहुँदै आफ्ना सन्तानलाई शिक्षासँगै संस्कार सिकाउनु पर्ने बताउनु भएको छ। उहाँले पछिल्लो समयका विद्यार्थीहरूले आफ्नो संस्कार संस्कृतिलाई भुल्दै जाँदा जीवनको खुशी पनि गुम्दै गएको बताउनुभयो। लामो समयदेखि आफ्ना प्रवचनहरूबाट समाज रूपान्तरणको सन्देश दिँदै आउनुभएकी देश तथा विदेशमा समेत ख्याति प्राप्त देवि सुमि मानवले कुनै पनि विद्यार्थीको पहिलो शिक्षक आफ्ना मातापिता र परिवारका सदस्यहरू नै हुने भन्दै घरमा आफ्ना अभिभावकले दिएको संस्कार संस्कृतिले नै विद्यार्थीलाई असल वा खराब बनाउने तय हुने बताउनुभयो।
अब ढिला हुन्छ है हजुर, अब धेरै समय बाँकी छैन। जीवन कुन क्षण अन्तिम थाहा छैन। यदि जीवनको अन्तिम क्षणमा धोका नहोस् भन्ने लाग्छ भने समय अहिले नै हो। अहिले भन्दा बाहेक अर्को समय हाम्रो लागि भगवानले दिएर पठाउनु भएको छैन। भगवानले ज्ञान सुन भनेर यो कान दिएको रे, तर ज्ञान सुन भनेको मान्छेले सुन लगा भनेर बुझेछ, कानमा सुन लगाउन थालेछ। यो कान ज्ञान सुन्नको लागि, ओठ मुस्कुराउनको लागि, यो हात सुनको चुरा लगाउन मात्र होइन हजुर, दान गर्नको लागि। दान भन्ने बित्तिकै पैसा सम्झिनु होला, श्रम दान, समय दान, मुस्कान दान, प्रेम दान। हेर्नुहोस् त, दान गर्नको लागि कति धेरै चिजहरू छन्। हामी दान भन्ने बित्तिकै पैसै, भेटी, दक्षिणा नै सम्झिन्छौँ, त्यति मात्र छैन हामीसँग दान गर्न। अनि अर्को कुरा, भवन ठुलो भएर हुँदैन, भावना ठुलो हुनुपर्छ। चित्र सुन्दर भएर हुँदैन, चरित्र सुन्दर हुनुपर्छ। आज बिहान लगाएको लिपस्टिक, टीका, गाजल भरे पुसिन्छ, भोलि बिहान लगाए देखिन्छ, नलगाए देखिँदैन हजुर। तर यो जीवनलाई हामीले सवार्न सक्ने हो भने जीवनको अन्तिम क्षणमा धोका हुँदैन। नत्र भने त के हुन्छ, मर्ने समयमा पनि आर्यघाटमा भिडियो कलबाट अन्तिम दाह संस्कार हुन थालिसकेको छ। यहाँले देख्नुभयो होला भाइरल भएको भिडियो, कति दुःखद अवस्था हेर्नुहोस् त, कति पीडादायी अवस्था। अस्ति भर्खरै हाम्रो व्यवहारिसे लास व्यवस्थापन गर्ने एकजना दाई हुनुहुन्छ, विनय जङ दाई। चारजना आफन्त आए, यो लास जलुन्जेलमा त हाम्रो गाडी छुट्छ, हामी जान्छौँ, यो लास जलाइदिनुहोस् तपाईँले भनेर छोडेर गए। कस्तो परिस्थिति होला कि आफ्नो मान्छेको लास पशुपति आर्यघाटमा छ, यो लास जलाउन हामीलाई जान ढिला हुन्छ, तपाईँले जलाइदिनुहोस् भनेर छोडेर हिँड्ने भनेपछि हामी कुन दुनियाँमा, कुन संसारमा, कुन परिवेशमा प्रस्थान गर्दैछौँ त? त्यसैले कसैले लगाएको राम्रो लाग्छ, लगाउन मन लाग्छ, कसैले खाएको मिठो लाग्छ, खान मन लाग्छ, कसैले एक थोक गर्यो हामीलाई त्यही गर्न मन लाग्छ। यही सिको गर्दै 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 हामीले हाम्रो इतिहास, हाम्रो संस्कार, हाम्रो हिजोका दिनहरूमा हामीले गर्दै आएका हरेक प्रचलित कुराहरूलाई बिर्सिँदै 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 अनि हामीसँग नभएका कुराहरूलाई देखासिखीको रूपमा ग्रहण गर्दै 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 आयौँ। त्यसकै कारण हो हाम्रा छोराछोरीहरू सशरीर हाम्रो साथमा छन्, भावनात्मक रूपमा हाम्रो साथमा छैनन्। घरमा बिहान आमा बुवाले ह्याप्पी बर्थडे छोरो भनेर टिका लगाइदिँदा यतापट्टि मुख फर्काउँछ, भोलि साँझ भइसकेपछि साथीहरूसँग होटलमा केक काट्नको लागि त्यही आमा बुवासँग झगडा गरेर पैसा माग्छ। यो के को प्रभाव हो? यो पश्चिमी संस्कारको प्रभाव हो कि होइन हजुर? त्यही भएर सबभन्दा पहिला सकिन्छ दियो निभाएर होइन, दियो बालेर बर्थडे मनाउन सिकाउँ। त्यो हामीले सिकेको, हाम्रा बाआमाले हामीलाई त्यही सिकाएका थिए। बत्ती निभाउन हुँदैन भनेर सिकाएका थिए, बत्ती बाल्नु उज्यालोको प्रतीक हो भनेर सिकाएका थिए। आज हामी हाम्रा छोराछोरीहरूलाई देखा सिकीको नाममा बत्तीमा मैनबत्ती बालेर अनि निभाउन सिकाइरहेका छौँ। कि हाम्रो घरमा तेल छैन बत्ती काटेर दियो बाल्नको लागि मैनबत्ती खोज्दै हिँड्नलाई? खोइ कहाँ गयो त्यो संस्कार? देउसे भैलोको कुरा गरौँ त्यस्तै छ, आमाको मुख हेर्ने कुरा गरौँ, छोराले घरमा आमालाई मुख हेरेर एउटा माला लगाइदिँदैन, फेसबुकमा फोटो पोस्ट गरेर भन्छ ह्याप्पी मदर्स डे आमा। गुरुहरूको अनुहारमा हेरेर मिठो बोल्न जान्दैन अनि गुरुहरूको फोटो राखेर भन्छ ह्याप्पी टिचर्स डे। अब ह्याप्पी भयौँ होला त हामी? बिहान उठेर छोरो झगडा गरेर अफिस गएर या बाहिर गएर अथवा कलेज गएर अन्त गएर जति नै ह्याप्पी मुखले भने पनि, फेसबुकमा ह्याप्पी भए पनि त्यो मनमा खोइ खुसी, मनमा खोइ आनन्द, त्यो आनन्द प्राप्तिको लागि हामीले के गर्यौँ, हाम्रो मेहनत के भयो, हाम्रो लगानी के भयो, हामीले त्यसको लागि लगानी गर्यौँ कि गरेनौँ? त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले म हजुरहरूलाई भन्छु, दिनभरि हामी मोबाइल के का लागि प्रयोग गर्छौँ? फोटो खिच्न, फोनमा कुरा गर्न, भिडियो खिच्न, इन्टरनेट, फेसबुक, टिकटक आदि चलाउन, अनेकन अनेकन कामका लागि जब दिउँसोको समयमा मोबाइल चलाउँछौँ, त्यो दिउँसो मोबाइल चलाउनको लागि हामीले बिहान के गरेका हुन्छौँ? मोबाइल चार्ज गरेका हुन्छौँ। अब बिहान मोबाइल चार्ज गर्ने समय छैन मसँग भन्ने हो भने त्यो मोबाइल मोबाइल रहँदैन, त्यो एउटा डब्बा हुन्छ, युजलेस डब्बा। त्यस्तै हामीले हामीलाई चार्ज गर्नको लागि समय छैन भनिराखेका छौँ। कुनै दिन यो शरीर त्यो मोबाइल चार्ज नगरेको मोबाइल जस्तै युजलेस डब्बा हुनेवाला छ हजुर। जस्तो अघि हाम्रो सानो नानीले एआई को कुरा गर्नुभयो नि, हो त्यस्तै युजलेस डब्बा हुनेवाला छ। पहिला पहिला के हुन्थ्यो, मोबाइल फोन गर्नको लागि मात्रै प्रयोग हुन्थ्यो, त्यही भएर बिहान चार्ज गरेपछि भरे रातिसम्मलाई पुग्थ्यो। अहिलेको मोबाइल फोन गर्न मात्र प्रयोग हुँदैन, भिडियो खिच्न, टिकटक बनाउन, इन्टरनेट चलाउन, हरेक कामको लागि प्रयोग हुने हुनाले अहिलेको मोबाइल बिहान मात्र चार्ज गरेर पुग्दैन। कसैको घरमा गए, ए यहाँ चार्ज गर्ने ठाउँ रहेछ, चार्ज गरिहाल्यो। त्यतिले पुगेन, हातमा पावर ब्याङ्क बोकेर हिँड्यो, बेला बेलामा चार्ज गरिहाल्यो। किन? जति धेरै प्रयोग त्यति धेरै चार्ज। अनि यो जीवन हामी यसलाई चाहिँ धेरै कुरामा प्रयोग गर्न खोजिरहेका छौँ, तर यसलाई चार्ज गरेका छैनौँ। त्यसरी यो कहिलेकाहीँ बिग्रिन्छ। त्यसलाई के भनिन्छ? रिस उठ्नु, झगडा पर्नु, अनावश्यक रूपमा गाली गर्न मन लाग्नु, अनावश्यक रूपमा झगडा गर्न मन लाग्नु, अनावश्यक रूपमा कलह गर्न मन लाग्नु। किन? किनभने यो मन चार्ज भएन। जसरी शरीरलाई चार्ज गर्नको लागि अहिले हजुरहरूले भोजन ग्रहण गर्दै हुनुहुन्छ, त्यसै गरी मनलाई चार्ज गर्नको लागि के गर्ने? मनलाई चार्ज गर्ने निःशुल्क उपाय हाम्रो वेदमा, हाम्रो शास्त्रमा, हाम्रो पुराणमा, हाम्रा सत्सङ्गहरूमा, हाम्रा ज्ञान चर्चाहरूमा, हाम्रा भजनहरूमा छन्, तर त्यसलाई हामीले प्रयोग गरिरहेका छैनौँ। कृपया म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, जुन जुन चिजलाई जे जेको लागि प्रयोग गर्न भनेर बनेको छ त्यसलाई हामीले प्रयोग गर्न सक्यौँ भने मात्रै हाम्रो जीवन सफल हुन्छ। आँखाले हेर्न बनेको हो भनेर नहेरे पनि हुने कुरा हेर्न थाल्यौँ भने हेर्नै पर्ने कुरा छुट्न सक्छ, नबोले पनि हुने कुरा बोल्न थाल्यौँ भने बोल्नै पर्ने कुरा छुट्न सक्छ, नगए पनि हुने ठाउँमा जान थाल्यौँ भने जानै पर्ने ठाउँहरू छुट्न सक्छ, नखाए पनि हुने कुरा खान थाल्यौँ भने खानै पर्ने कुरा छुट्न सक्छ, नबुझे पनि हुने कुरा बुझ्नको लागि जहाँ जेसिबीहरू चलेका छन्, हामी काम नभए जसरी हात बाँधेर हेरेर बसेका हुन्छौँ नि, नबुझे पनि हुने कुरा बुझ्न थाल्यौँ भने बुझ्नै पर्ने कुरा छुट्न सक्छ मेरा अभिभावकज्यूहरू। त्यसैले सबैभन्दा पहिला कुरा के रहेछ भने हामीले कुन कुरालाई जीवनमा महसुस गर्न सकेका छौँ त्यही कुरा हाम्रा सन्तानहरूले, हाम्रा छोराछोरीहरूले सिक्ने रहेछन्, जान्ने रहेछन्। यहाँहरूलाई अनुरोध, अब फेसबुकमा, टिकटकमा, युट्युबमा हजुरहरूले अरूको झगडा कति खाले हेडलाइनहरू आउँछन्, जुन हेडलाइनहरू देख्ने बित्तिकै आकर्षित त गर्छ, हाम्रो जीवनको लागि फाइदा भन्दा बेफाइदा धेरै गर्छन्। त्यस्ता कुराहरू हेर्नुभन्दा पनि हामीले अब के हेर्दा राम्रो हुन्छ त्योतिर ध्यान दिउँ, सकेसम्म सत्सङ्ग गरौँ। बिहान उठेर हाम्रा छोराछोरीहरूलाई एकअर्कालाई अभिवादन गर्न सिकाउँ, बेलुकी भएपछि सबैलाई धन्यवाद दिन सिकाउँ। हाम्रो बाल सेवा घरको अर्को एउटा नियम म हजुरहरूलाई भनिदिन्छु, अनौठो लाग्न सक्छ। हाम्रो सेवा घरको भान्सामा बसेर भोजन ग्रहण गर्ने बेलामा, जसले पकाएर लिएर आउनुभयो उहाँलाई मैले भोजन सुरु गरेँ हस् भनेर नसोधिकन खान पाइँदैन। म्याडमहरूले कति प्रेमसँग हजुरहरूलाई लिएर आएर भोजन हातमा दिनुभएको छ, म्याडमहरूलाई मैले खान्छु होस् भनेर नसोधिकन खायौँ होला। कति प्रेमले हेर्नुहोस् त, बिहानदेखि त्यहाँ कतिजना लागि पर्नु भएको छ त्यो बनाउनको लागि। अनि हाम्रो सेवा घरको अर्को नियम, खाइसकेपछि त्यहाँभित्र हात चुठिसकेपछि त्यो बिहानभरि लगाएर भोजन पकाउने आमालाई गएर आमा हजुरले हामीलाई मिठो भोजन खुवाउनु भएकोमा हजुरलाई धन्यवाद नभनिकन त्यो भोजन घरबाट बाहिर निस्किन पाइँदैन। यो बाल सेवा घरमा त सजिलो छ, हाम्रो घरमा त गाह्रो छ भन्नुहोला। मेरो घरको नियम पनि त्यही हो, बाल सेवा घरको मात्र होइन। अब हामीले हाम्रो छोराछोरीहरूलाई यति कुरा सिकायौँ भने कमसे कम हामीले भोजनै पकाएर खाना दिँदा पनि ती छोराछोरीहरू हामीप्रति कृतज्ञ हुन त सिक्छन् नि, नत्र त हामी एक अर्काप्रति यति कृतज्ञ छौँ, यति कृतज्ञ छौँ। मलाई यस्तो मान्छे हेऱ्यो भने हरेक मान्छे गुनासोको पोको जस्तो लाग्छ। हिजो आज श्रीमानलाई श्रीमतीसँग गुनासो, श्रीमतीलाई श्रीमानसँग गुनासो, छोराछोरीलाई बाबुआमासँग गुनासो, बाबुआमालाई छोराछोरीसँग गुनासो, छिमेकीलाई छिमेकीसँग गुनासो, हाकिमलाई कर्मचारीसँग, कर्मचारीलाई हाकिमसँग, नेतालाई कार्यकर्तासँग, कार्यकर्तालाई नेतासँग, सबैलाई गुनासो मात्रै छ। हजुर यसो हेऱ्यो गुनासोको पोको जस्तो लाग्छ। एउटा श्रीमानले जिन्दगीभरि आफ्नो श्रीमती सुधार्दैमा जिन्दगी बिताउँछ अरे। श्रीमतीले मेरो श्रीमान यस्तो भइदिए हुन्थ्यो, बाबुआमाले मेरो छोराछोरी यस्तो भइदिए हुन्थ्यो, यस्तो हेऱ्यो हरेक घर सुधार गृह, सुधार केन्द्र बनेको छ। हामीले अरूलाई सुधार्नुको सट्टा आफै सुध्रिदिएको भए, अरूलाई चेन्ज गराउन लाग्नु सट्टा आफैलाई एक दुई कुरा चेन्ज गरिदिएर अगाडि बढेको भए, कमसेकम एकले अर्कालाई मिठो मुस्कानका साथ बोल्ने वातावरण बनाइदिएको भए। त्यही भएर म हरेक ठाउँमा भन्छु, श्रद्धाले झुकेको शिर, प्रेमले भरिएको नयन, सत्यसँग जोडिएको जिब्रो, सेवा गरिरहेको हात, सत्मार्गमा लागेको पाउ अनि मुस्कुराइरहेको होठ हामी मानवलाई मात्र होइन हजुर, परमात्मालाई पनि मनपर्छ। भगवानले भगवानको दरबारमा मन्दिरको गेटमा आइरहेको मान्छेको हातमा कति ठुलो थाली, कति फुल, अक्षता पाती भेटी भनेर हेर्नुहुन्न, त्यो मान्छेको अनुहारमा मुस्कान छ कि छैन त्यो कुरा याद गर्नुहुन्छ। परमात्मालाई त मुस्कुराइरहेको मान्छे मनपर्छ भने हामीलाई ठुस्कान दिने मान्छे मनपर्छ होला? पर्दैन नि। त्यसैले यो मुस्कान सहितको जीवन बाँच्नको लागि सुरुवात आफैबाट गर्नुपर्ने रहेछ। यहाँहरू हरदम तयार रहनुहोला। यो जीवन के रहेछ र हजुर, जीवन के रहेछ र? एक्लै आउने हो, एक्लै जाने हो, कमाएको धन सम्पत्ति कसले लाने हो? एक्लै आउने हो, एक्लै जाने हो, कमाएको धन सम्पत्ति कसले लाने हो? जिजु गए, बाजे गए, गए बन्धु भाइ, हामी पनि जाने हो त्यही बाटो समाई, हामी पनि जाने हो त्यही बाटो समाई। जीवनमा कुन भेट अन्तिम, कुन क्षण अन्तिम, कुन पल अन्तिम, कुन बोली अन्तिम, कुन श्वास अन्तिम, कुन मुस्कान अन्तिम, कसैलाई पनि थाहा छैन। भोलि बिहानको सूर्योदय यो आँखाले दर्शन गर्न पाउँछ कि पाउँदैन ठेगान छैन। भरे जुन दाङ शाखामा गएर मेरो परिवार छ त्यहाँ प्रेम मिलन गर्न जाँदैछु भनेर मैले भनिरहेको छु, तर त्यो भरे भरे त्यो 50 जनाको परिवारसँग मेरो भेट हुनेवाला छ कि छैन त्यो पनि म बकाइताका साथ यहाँहरूलाई भन्न सक्दिनँ। त्यसैले पनि सत्कर्म गर्नको लागि भगवानले एउटा सुन्दर अवसर दिनुभएको छ। त्यो समयलाई के भनिन्छ भन्दा अहिले भनिन्छ। अहिले जे गरियो गरियो, अहिले गरिएन भने कहिले गर्ने, कसरी गर्ने, कसले गर्ने, कहाँबाट गर्ने, के लगानी गरेर गर्ने थाहा हुन्न रहेछ। ए भनाइ मैले कति ठाउँमा भन्दाखेरि माताजी हजुरलाई पनि त आउन जान हामीले धेरै मेहनत गर्नुपर्छ होला नि। म मुसुक्क हाँसेर भन्छु, लगानी नगरी त जिन्दगीमा केही पनि पाइँदैन। एक मुठी श्वास हामीले जब प्रकृतिलाई लगानी गर्छौँ अनि मात्र प्रकृतिले हामीलाई श्वास ग्रहण गर्न दिन्छ, अनि त्यो श्वास दोहोरो हुन्छ अनि बल्ल हामी बाँच्न पाउँछौँ। हरेक कुराको एउटा किमत छ, हरेक कुराको एउटा भाउ छ, तर हामीले हाम्रो जीवनको भाउ कस्तो बनाइरहेका छौँ त्यो धेरै महत्त्वपूर्ण हुँदो रहेछ। हाम्रो आश्रममा आमा बुवाहरू हुनुहुन्छ, साँझ 4 बजेदेखि 6 बजेसम्म उहाँहरूको समय भजन गाउने, कीर्तन गाउने, नाच्ने, रमाइलो गर्ने। उहाँहरूले गाउने भजन यहाँहरूले सुन्नु भएको छ कि छैन? लय हालेर त मलाई नआउला, शब्द वाचन गर्छु। जिन्दगीको गोरेटोमा जति हिँडे पनि हिँड्दा हिँड्दै डुल्दा डुल्दै बित्यो जिन्दगानी। जिन्दगीको गोरेटोमा जति हिँडे पनि हिँड्दा हिँड्दै डुल्दा डुल्दै बित्यो जिन्दगानी। अस्ति बित्यो, हिजो बित्यो, आज बित्यो त्यसै, अस्ति बित्यो, हिजो बित्यो, आज बित्यो त्यसै। जीवन के हो बुझिएन कपाल फुल्यो सेतै, जीवन के हो बुझिएन कपाल फुल्यो सेतै, जीवन के हो बुझिएन कपाल फुल्यो सेतै। जीवनमा पीएचडी को सर्टिफिकेटले पनि त्यतिखेर काम नगर्दो रहेछ, खुसी नमिल्दो रहेछ, आनन्द नमिल्दो रहेछ, जतिखेर हामीले हाम्रो जीवन बुझ्न सक्दैनौँ। त यो जीवन बुझ्ने कहाँबाट रहेछ भन्दाखेरि सत्सङ्गबाट रहेछ, ज्ञान चर्चाबाट रहेछ। शरीरको मैलो पखाल्नको लागि साबुन पानी, मनको मैलो पखाल्नको लागि सत्सङ्ग र ज्ञान चर्चा। सायद यही कुरालाई बुझेर आदरणीय भोजराज सरले यहाँहरूको माझमा आज मलाई निम्त्याउनु भएको छ। बडो खुसी लागेको छ। हरेक ठाउँमा जाँदा भन्छु म धेरै अभिभावकज्यूहरूलाई, मुस्कुराउनु ठुलो कुरा छ, खुसी हुनु ठुलो कुरा छ। साँच्चै यो जिन्दगीमा हामी किन यति धेरै भागदौड गरेको, किन यति धेरै कुदेको, किन यति धेरै मेहनत गरेको भन्नुहोस् त? त्यही खुसीको लागि, त्यही आनन्दको लागि, त्यही शान्तिको लागि। कक्षा 7 मा पढ्ने विद्यार्थीहरूलाई गुरुले, नेपाली पढाउने गुरुले भन्नुभएछ, बाबु नानी तिम्रो जीवनको लक्ष्य के हो? 200 शब्द नघटाइकन निबन्ध लेखेर लिएर आऊ। सबैले हस् भने। भोलिपल्ट गुरु आउनुभयो, गृह कार्य हेर्ने बेला भयो, सबैले आफ्नो कपीको पन्ना पल्टाए। कसैले मेरो जीवनको लक्ष्य हो शिक्षक बन्ने, कसैले राजनीतिज्ञ बन्ने, कसैले डाक्टर बन्ने, कसैले पाइलट बन्ने, कसैले समाजसेवी बन्ने, यी विभिन्न लक्ष्य राखेर निबन्ध लेखेर लिएर आए। सेकेन्ड लास्ट कक्षामा बसेर पढ्ने विद्यार्थीले जब गृह कार्य देखाउने बेला भयो, गुरु छेउमा पुग्नुभयो, कपी पल्टाएर हेर्दाखेरि त 200वटा खुसी लेखेर लिएर आइएको रहेछ। खुसी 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 नै खुसी। 200 पटक उसले खुसी लेखेर कपीको पान्ना पुरै भरेर लिएर आएको रहेछ। गुरुलाई अचम्म लाग्यो, भन्नुभयो, बाबु तिमीलाई त मैले तिम्रो जीवनको लक्ष्य के हो 200 शब्द नघटाइकन निबन्ध लेखेर लिएर आऊ भनेको थिएँ, तर तिमीले त कपीको पान्नाभरि नै खुसी।
लिएर आएछौ बाबु, तिमीले मेरो प्रश्न बुझेनौ। 7 कक्षामा पढ्ने केटो घोत्लियो, शिर निहुराएर बस्यो। गुरुले फेरि पिठ्युमा धाप मार्दै भन्नुभयो, बाबु तिमीले मेरो प्रश्न बुझेनौ, तिमीलाई मैले 200 शब्दमा नघटाइकन तिम्रो जीवनको लक्ष्य के हो निबन्ध लेख भनेको थिएँ। केटोले यस्तो पुलुक्क गुरुको आँखामा हेरेछ, मुसुक्क हाँसेछ अनि भनेछ, गुरु मैले हजुरको प्रश्न नबुझेको होइन, गुरु मैले हजुरको प्रश्न नबुझेको होइन, हजुरले त जीवन नै बुझ्नु भएको रहेनछ भनेर भनेछ। आज त्यही 7 कक्षामा पढ्ने केटोलाई हामी स्वामी विवेकानन्द भनेर चिन्छौँ। के हो जीवनको लक्ष्य? जागिर खाने, पैसा कमाउने, आफूले चाहेका कुराहरू पुरा गर्ने, अन्त्यमा खुसी हुने, घर बनाउने, घाम पानी हुरी बतासबाट बच्ने, अन्त्यमा खुसी हुने, गाडी सवारी साधन किन्ने, चाहेको ठाउँमा समयमै पुग्ने, अन्त्यमा खुसी हुने, परिवार जोड्ने, आफ्नो सुख दुःखहरू साट्ने, अन्त्यमा खुसी हुने भनेपछि जीवनको अल्टिमेट गोल भनेको त के रहेछ? खुसी रहेछ। त्यही खुसी प्राप्त गर्नको लागि हामी कुदिरहेका रहेछौँ। तर हरेक दिन बिहान उठेर सबैभन्दा माया गर्ने मान्छेलाई खुसी व्यक्त गर्न जानेनौँ हामीले। अफिस जान्छौँ, स्कुल पढ्न जान्छौँ, 10 घन्टा 8 घन्टा जोसँग बिताउँछौँ उहाँलाई भेट्ने बित्तिकै नमस्कार गर्नुपर्छ, हामीलाई गुड मर्निङ भन्नुपर्छ, ह्यान्डसेक गर्नुपर्छ। अझै मिल्ने साथी हुनुहुन्छ भने त हामी अङ्कमाल पनि गरौँला। हरेक दिन भेट्छौँ, शनिबार र सार्वजनिक बिदा बाहेक, तर भेट्ने बित्तिकै अभिवादन गर्छौँ। मेरा अभिभावकज्यूहरू, म हजुरहरूलाई एउटा प्रश्न गर्छु। 8 घन्टा 7 घन्टा बिताउने स्कुलमा गएर गुड मर्निङ भन्नुपर्छ भनेर हाम्रा बाबु नानीले सिके, तर बिहान उठेर आफ्नो माता पितालाई नमस्कार गर्नुपर्छ, राधे राधे भन्नुपर्छ, प्रणाम भन्नुपर्छ। गोडा छुन मिल्ने छ भने गोडा छुनुपर्छ, गोडा छुन मिल्ने छैन भने हात समाएर भए पनि जे गर्नुपर्छ भनेर हामीले सिकायौँ कि सिकाएनौँ? यो महत्त्वपूर्ण कुरा छ। किनभने सिकाइ धेरै ठुलो परिवर्तनबाट हुँदैन, सिकाइ साना साना कुराहरूबाट हुन्छ। मेरो सेवा घरमा 51 जना छोराछोरीहरू हुनुहुन्छ। बिहान उठिसकेपछि एकले अर्कालाई शुभ बिहानी भन्नुपर्छ। सुत्ने बेलामा सबैले सबैलाई शुभरात्रि भनेर मात्रै सुत्न पाइन्छ। बिहान उठेर नित्य कर्म गरिसकेपछि आधी घन्टादेखि 1.5 घन्टासम्म समय हेरेर, पढाइको समय हेरेर, परीक्षाको समय हेरेर, योग नगरिकन, ध्यान नगरिकन, अनि बिहान उठेर जब मन्दिरको घन्टी बज्छ नि, जब मन्दिरको घन्टी बज्छ हाम्रो मानव कल्याण समाजमा यसरी शङ्खघोष हुन्छ, जुन शङ्खघोष अहिले भर्खर हाम्रो गुरुले गर्नुभयो, त्यो मन्दिरको घन्टी बजेको 30 सेकेन्डभित्रमा हाम्रो सेवाघरको जुन जुन कोठामा जुन जुन ठाउँमा भएको भए पनि हाम्रा छोराछोरीहरू मन्दिरमा पुग्नुपर्छ, भगवानलाई साष्टाङ्ग दण्डवत गर्नुपर्छ। यो हाम्रो सेवाघरको अनुशासन हो, यो हाम्रो सेवाघरको नियम हो। जब त्यो मन्दिरमा हामी सबैजना भेट्छौँ तब एक अर्काले एक अर्काको अनुहारमा हेर्छौँ। कसैको अनुहारमा खुसीको रङ छ होला, कसैको अनुहारमा दुःखको रङ छ होला, कसैलाई पीडा परेको छ होला, कोही असफल भएको छ होला, कसैलाई प्रेरणा चाहिएको छ होला, कसैलाई जगाउन पर्ने छ होला। केही समय अगाडि पुस्तान्तरण भन्ने कार्यक्रम चल्यो एउटा नगरपालिकामा। अभिमुखीकरणको लागि म गएँ, मैले एउटा गेम खेलाएँ। पुस्तान्तरणमा मैले अनुरोध गरेको थिएँ नगरपालिकालाई, यदि कार्यक्रमको नाम पुस्तान्तरण हो भने एउटै घरबाट दुईटा पुस्ता आउनु पर्यो अनिवार्य। एउटै घरबाट मातापिता छोराछोरी मध्ये एक एकजना आउनु पर्यो। आमालाई र छोरीलाई राखेर एउटा गेम खेलाएको हेर्नु, आमा यति रुनुभयो, यति रुनुभयो कि कार्यक्रम सकिएको 2 घन्टा 30 मिनट पछाडि मैले काउन्सिलिङ गरेर उहाँलाई घरमा पुर्याउन जानु पर्यो। किन 6 महिना अगाडिदेखि 14 वर्षको छोरीले मानसिक रोगको औषधि खाइरहनु भएको रहेछ। त्यो बीचमा मैले अहिले पछिल्लो समय भएका घटना परिघटना, आफ्नै शरीरलाई व्यवस्था गर्ने, आफैले आफैलाई हत्या गर्ने, यस्ता खालका परिघटनाहरूलाई मिलाएर त्यो गेम खेलाएको थिएँ। रमाइलो थियो, तर कतिपय अवस्थामा भावनात्मक रूपमा कसैलाई टच गर्ने खालको पनि थियो। भएको के रहेछ भने आमाले सधैँभरि मानसिक रोगको औषधि खानुको दोषी छोरीलाई नै लगाउनु हुँदो रहेछ, तर मेरो छोरी आज कत्रो दुर्दशाबाट गुज्रिरहेको रहेछ, मेरो छोरीको आँखामा कति पीडाको आँसुहरू छचल्किरहेका रहेछन्, त्यो आँसु मैले पुस्दिनु पर्ने ठाउँमा आज म छोरीलाई नै दोष लगाएर गाली गरेर बसेको रहेछु। मैले अलिकति मात्र ढिला गरेको भए मेरो छोरीको ज्यान जान सक्ने रहेछ। धन्न आज म यहाँ आएर बस्न पाएँ। अब विचार गर्नुहोस् त, मान्छेले आफैलाई मार्ने काम त्यति सजिलै गर्दैन हजुर। कसैको घरमा कसैले आफूलाई अकालमै मारेको छ भने विचार गर्नुहोस्, हामीलाई कानुनले दोषी ठहराएर हातमा हत्कडी लगाउँदैन होला, तर दोषी हामी नै हो। मेरो परिवारमा सँगै खाएको, सँगै सुतेको, सँगै बसेको, एउटै भान्सामा भोजन खाएको, वर्षौंदेखि सँगै भएको मान्छेलाई बाँचुन्जेल थाहा भएन यो मान्छे कुन कुरामा दुखी छ, तर मरेपछि सोध्न थाल्यो यो मान्छे के कारणले मर्यो भनेर। के काम, ज्यान त गइसक्यो नि। त्यही भएर खुसी भन्ने कुरा दिएपछि पाइँदो रहेछ। तर हामी कस्तो छौँ? खोज्छौ स्वर्ग, गर्दछौ पाप, जान्दैनौ कर्मको गति। खोज्छौ स्वर्ग, गर्दछौ पाप, जान्दैनौ कर्मको गति। रिट्ठाको रुख रोपेर कहाँ फल्छ कागती? रिट्ठा रोपेर कागती फल्छ? धान रोपेर गहुँ फल्छ? फल्दैन नि हजुर। त्यही भएर खुसी चाहिन्छ, खुसी रोप्न पर्ने रहेछ। प्रेम चाहिन्छ, प्रेम रोप्ने। सहयोग चाहिन्छ, सहयोग रोप्ने। सद्भाव चाहिन्छ, सद्भाव रोप्यो भने मात्रै हामीले चाहेको चिज फल्ने रहेछ। त्यसबाट एउटा छोटो प्रसङ्ग सुनाएर म यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। 11 वर्षको बच्चाले, 11 वर्षको एउटा छोराले आफ्नो आमाको छेउमा गएर भन्यो, आमा तपाईँले मलाई एक हप्ताभरि काम अराउनु भएको थियो, त्यो कामको ज्याला फिक्स गरेको छु, 105 रुपैयाँ भएको छ। तपाईँ मेरो आफ्नै आमा भएको कारण तपाईँलाई 5 रुपैयाँ डिस्काउन्ट, मलाई 100 रुपियाँ दिनुहोस् भनेर माग्यो। 11 वर्षको छोराले। आमा दङ्ग पर्नुभयो, अरे मैले के काम अराएँ कि आज त्यो कामको ज्याला तिर्नु पर्यो मेरो छोरालाई। मनमा नै विचार गर्नुभयो, यत्तिकै सम्झाएर त मेरो छोरा सम्झिनेवाला छैन, किन 100 रुपियाँको भूत चढ्या छ। आमाले भन्नुभयो, बाबु बाबु तिम्रो र मेरो हिसाब किताब एक हप्ताको होइन, बाबु तिम्रो र मेरो हिसाब किताब एक हप्ताको होइन, यो त 11 वर्षदेखिको हिसाब किताब हो। मलाई त्यो हिसाब गर्न अलिकति समय लाग्छ, समय दिन्छौ? मैले हरेक विद्यालयमा गएर भन्ने गरेको प्रसङ्ग हो यो, ध्यान दिएर सुन्नुहोला। बाबु तिम्रो र मेरो हिसाब किताब एक हप्ताको होइन, 11 वर्षदेखिको छ। 11 वर्षको हिसाब गर्न मलाई समय लाग्छ, समय दिन्छौ? 11 वर्षको छोराले हस् भनेर टाउको हल्लायो, बाटो लाग्यो। भोलि हिसाब छैन, पर्सि छैन, नि पर्सि छैन, एक हप्ता बित्यो, 2 हप्ता बित्यो, 3 हप्ता बित्यो। शनिबारको दिन बिहान घाम लाग्न सुरु भएको थियो। आमाले नुहाई धुवाई गरेर छोरालाई घाम ताप्नको लागि लगेर राखिदिनु भएको थियो। झल्यास 100 रुपियाँ सम्झियो, दौडेर आफ्नो आमाको छेउमा गयो भने आमा मेरो हिसाब खोइ। आमाले उस्तै मुस्कानका साथ छोराको अनुहारमा हेरेर भन्नुभयो, बाबु ल्याउ हिसाब। पोल्टाबाट एउटा बिल झिकेर छोराको हातमा थमाइदिनु भयो। छोराको हातमा जब बिल पर्यो, टाउको कनाउँदै आमाको अनुहारमा हेरेर विचार गर्न थाल्यो, होइन आमाले पो मलाई काम अराएको, मैले त आजसम्म आमालाई कामै अराएको छैन, आमाले के को बिल दिनुभयो मलाई? छोरोले विचार गर्यो। आमाले भन्नुभयो, बाबु तिम्रो हिसाब किताब सबै त्यही बिलमा छ, राम्रोसँग पढ। बिल यसो पल्टाएको यति लामो रहेछ। आमाको अनुहारमा हेर्दै सङ्कुचित धारणाले मनमा संशयहरू राखेर, होइन आमाले के को बिल दिँदै हुनुहुन्छ आज मलाई? बडो अचम्मका साथ छोराले बिल पढ्न थाल्यो। बिलमा यस्तो लेखिएको थियो, माथिबाट छोराले हेर्छ, मेरो प्यारो छोरा, मेरो प्यारो छोरा, तिमीलाई मैले 9 महिनासम्म मेरो गर्भमा राखेको ज्याला। मेरो प्यारो छोरा, तिमीलाई मैले 9 महिनासम्म मेरो गर्भमा राखेको ज्याला 0 रुपैयाँ। बाबु तिमीलाई मैले प्रसव पीडा सहेर यो धरतीमा जन्माएको ज्याला 0 रुपैयाँ।
सर एउटा फोटो खिचिदिनु न म्याडम।
तिमीलाई मैले सानो छँदा स्तनपान गराएको ज्याला 0 रुपैयाँ।
देवीको अनि पछाडिको फोटो खिच्नु।
तिमीलाई कुपु कुपु खान सिकाएको ज्याला 0 रुपैयाँ। टुकु टुकु हिँड्न सिकाएको ज्याला 0 रुपैयाँ। तिमीलाई आमा भनेर बोल्न सिकाएको ज्याला 0 रुपैयाँ। तिमीलाई तिम्रो बाबा चिनाएको ज्याला 0 रुपैयाँ।
अगाडिको पछाडिको सबै खिचिदिन्छ एउटा
बाबु तिमी सानो छँदा ओछ्यानमा नै पिसाब फेर्थ्यौ नि, तिमी सानो छँदा ओछ्यानमा नै पिसाब फेर्थ्यौ नि, तिमीले पिसाब फेरेको ओछ्यानलाई कति पनि चिसो नमानिकन वर्षौंसम्म तिमीलाई अँगालो मारेर सुतेको ज्याला 0 रुपैयाँ।
फोटो। लक खोल्नु लक खोल्नु होइन, अलिकति जान नखचिदिनु ल।
तिमी सानो छँदा धेरै बिरामी भयो मेरो छोरा, तिमीलाई अस्पतालको बेडमा महिनौ कुरेर बसेको ज्याला 0 रुपैयाँ। तिम्रो सिँगान पुसिदिएको ज्याला 0 रुपैयाँ। तिम्रो आची धोइदिएको ज्याला 0 रुपैयाँ। तिमीलाई पकाएर खुवाएको, तिम्रो कपडा धोइदिएको, तिमी रुँदा तिमीलाई फकाएको, तिमी स्कुल जान पिटिक्कै मान्दैनथ्यौ, तिमी तिम्रो ब्याग, टिफिन, पानीको बोतल यो बोकेर स्कुलको गेटसम्म फकाई फुलाई पुर्याएको ज्याला 0 रुपैयाँ। एवं रीतले एउटी आमाले एउटा छोरालाई 11 वर्ष बनाउनको लागि केसम्म गरेकी हुँदैनन्, त्यो सबै कुरा लेखिदिनु भयो। अन्त्यमा टोटल 0 रुपैयाँ। छोरो 11 वर्षको मात्रै थियो, तर त्यो बिलले उसलाई धेरै कुरा सिकायो। आँखा भरिन थाले, ओठहरू काप्न थाले, उसले टेकेको जमिन उसलाई भाँसिएको जस्तो भयो। त्यो बिलको अन्तिम 0 रुपैयाँ हेर्न नपाउँदै टक्रक्क घुँडा टेक्यो, आफ्नो आमाको पाउमा शिर राख्यो अनि भन्यो, आमा मलाई माफ गरिदिनुहोस्। आजको हाम्रो समाजको तितो यथार्थ हो यो। विचार गर्नुहोस् त, त्यो छोराले 100 रुपियाँ दिनुहोस्, एक हप्तामा हजुरले मलाई काम अराएको ज्याला 100 रुपियाँ दिनुहोस् भन्दाखेरि आमाले फुत्त झिकेर दिएको भए अर्कोचोटि त्यो छोरालाई अर्को अपेक्षा हुन सक्थ्यो। थाहा छैन आमाले दिन सक्थिन् सक्दिनथिन्। त्यो छोरालाई 100 रुपियाँ दिनुको सट्टा गाली गरेको भए त्यो छोरालाई सधैँ गाली सुन्ने बानी पर्थ्यो, आमालाई सधैँ गाली गर्ने बानी पर्थ्यो। त्यही ठाउँमा त्यो छोरालाई अनाप शनाप यदि आमाले बोल्नु भएको भए त्यो 11 वर्षको छोराको बाल मनोविज्ञानमा मस्तिष्कमा असर पर्न सक्थ्यो। तर हेर्नुहोस् त, संस्कार सिकाउने तरिका। त्यही भएर शास्त्रले के भन्छ भने विधि पुर्याएर गरिएको कार्यले मात्र सिद्धि प्राप्त हुन्छ भनेर भन्छ। के होला यो भनेको? आज हामीले छोराछोरीलाई संस्कार सिकाउनको लागि पनि विधि पुर्याउन सक्यौँ भने कुनै मेहनत, कुनै गाली गर्न पर्ने रहेनछ। एउटा उदाहरण दिन्छु। म मोबाइल चलाएर बसिरहेको छु, मेरो छोरा यतै कतै खेल्दैछ, मलाई मन नपर्ने मान्छेको फोन आयो, अनि म हत्त न पत्त छोरालाई मोबाइल दिएर भन्छु, बाबु लाला फोन उठा त, मामु छैन भन्दै। अनि हामी त्यही छोरालाई एकछिनपछि झुट बोल्न हुँदैन है भनेर सिकाउँछौँ। अब त्यो छोरा कन्फ्युज भयो कि भएन? एकछिन अगाडि आमाले के भनेको छ? बाबु फोन उठा, मामु छैन भन्दै भनेको छ। तर एकैछिनपछि त्यही आमाले के भन्नुहुन्छ? झुट बोल्नु हुँदैन भन्नुहुन्छ। अब त्यो बाल मस्तिष्क कन्फ्युज भयो कि भएन? झुट बोल्न पर्छ भनेको कि झुट बोल्नु हुन्न भनेको? के सिक्ने हाम्रो छोराछोरीले? यस्ता हरेक कुराहरूले हाम्रो जीवनमा फरक पार्छ हजुर। र अब कुरा गर्छु म तिलकको, वस्त्रको, मालाको, जपको, ध्यानको, साधनाको। धेरै मान्छेहरूलाई खिसीटिउरीको बाटो भएको छ यो एउटा। तर याद गर्नुहोस् त, जुन भाव हजुरको हृदयमा एउटा तिलकधारी मान्छे, वस्त्रधारी मान्छे आयो, कस्तो हुन्छ? किन यो धारण गरेको धेरैले प्रश्न सोध्नुहुन्छ। म भन्छु, यो विद्यालयकै विद्यार्थी हो भनेर थाहा पाउनको लागि यो विद्यालयले निश्चित नियमहरू लागू गरिदिएको छ। यदि त्यो नियम लागू गरेन भनेदेखि त्यो विद्यालयले त्यो विद्यार्थीलाई मेरो विद्यार्थी हो भन्नलाई कर लाग्दैन। कुनै पनि राम्रा वा नराम्रा काम गर्दा उसलाई पुरस्कृत गर्न पनि कर लाग्दैन, गाली गर्न पनि कर लाग्दैन। त्यस्तै हो हजुर। तर फेरि यही चिजलाई प्रयोग गरेर कसैले गलत फाइदा उठाएको छ भने उसको कठालो चाहिँ समाउनै पर्छ, यसमा म पनि राजी छु। तर यही कुराले हामीलाई कति संस्कारी बनाउँछ यहाँहरूले याद गर्नुहोला। हरेक दिन आफ्ना बाबु नानीहरूलाई म झोलीमाला बोकाउनुहोस् भन्दिनँ, यति लामो चन्दन लगाएर बाहिर पठाउनुहोस् म भन्दिनँ, तर हरेक दिन यही कुराले हामीलाई के सिकाउँछ? सत्मार्गमा लाग। उदाहरण दिन्छु भगवान राम र रावणको। रावण सबै कुराले सम्पन्न थियो, वेद शास्त्र अनगिन्ती कुराहरूले ज्ञानी थियो, भगवान शिवको भक्त पनि थियो, कुनै पनि कुराको कमी थिएन उसमा। तर के भयो? रामायणले के भन्छ भन्दा रामसँग अनगिन्ती इच्छाहरू थियो, रावणसँग अनगिन्ती इच्छाहरू थियो, इच्छाले उसलाई बाँधेको थियो, इच्छाको पासोमा बाँधिएको थियो। तर राम भगवान के हुनुहुन्थ्यो? इच्छा मुक्त हुनुहुन्थ्यो। रावणले मानवमाथि राज्य गर्न खोज्यो, तर रामले मानवतामाथि राज्य गर्नुभयो। युद्ध भयो, रावणको शरीर लडिरहेको थियो, मन्दोदरी आमा छेउमा हुनुहुन्थ्यो। आफ्नो स्थानबाट जुरुक्क उठ्नुभयो, अगाडि गएर सैनिकहरूलाई भन्नुभयो, हे सैनिक हो, जसले मेरो रावणलाई आज लडाएको छ म उसलाई हेर्न चाहन्छु, उसको दर्शन गर्न चाहन्छु। सबैजनाले को आए भनेर दङ्ग परेर हेरे। केही व्यक्तिहरूले चिने, बाटो छोडिदिए। समुद्रको छेउमा भगवान राम किन यति ठुलो युद्ध गर्नु पर्यो, सारा मरे, आज रगतको खोला बगाउनु पर्यो, कसको लागि? एउटा रावणको वध गर्नको लागि। साह्रो दुःखदायी अवस्थामा हुनुहुन्थ्यो। मन्दोदरी माता पछाडिबाट जानुभयो। त्यो छाया हामी अगाडि बस्दा कसैको छाया अगाडि पर्छ नि, पछाडिबाट आउनेको त्यसै गरी छाया पर्न साथ भगवान राम जुरुक्क उठ्नुभयो, पछाडि फर्किनुभयो। हे मातेश्वरी, आज मैले नचाहँदा नचाहँदै यो गर्नु पर्यो, मलाई माफ गरिदिनुहोस्, मलाई क्षमा गरिदिनुहोस्। क्षमा माग्नुहुन्छ भगवान राम मन्दोदरी जो रावण पत्नी हुनुहुन्थ्यो। बडो प्रेमसँग भन्नुहुन्छ, हे मातेश्वरी, हजुर कति कामले यहाँ आउनु भएको छ, मसँग हजुरसँग क्षमा माग्नको लागि कुनै पनि शब्द छैन, म के गरौँ? हे राम, हजुरले के पनि गर्नु पर्दैन, सारा संसारलाई जितेको, सारा संसारकै विजेता रावणलाई मार्न सक्ने सिद्ध पुरुषलाई आज म दर्शन गर्न आएको छु। अनि एउटा प्रश्न गर्न चाहन्छु राम, मेरो रावणसँग के थिएन जो तिमीसँग थियो? तिम्रो पुर्खालाई स्वर्गमा गएर हत्याएको थियो मेरो रावणले। कुबेरलाई कालको मुखबाट थुतेर लिएर आएको थियो रावणले। के थिएन उसँग? धन थियो, बल थियो, पुरुषार्थ थियो, ज्ञान थियो, अध्ययन थियो, भक्ति थियो, सबै थोकले परिपूर्ण भएर पनि आज तिमीले उसलाई परास्त गर्यौ। मेरो रावणसँग के थिएन जो तिमीसँग छ, म त्यही हेर्न आएको। भगवान रामले बडो विनम्रताका साथ हात जोडेर भन्नुहुन्छ, हे मातेश्वरी, थाहा पाउनुभयो त? हे मातेश्वरी, हजुरले त्यो प्रश्नको उत्तर पाउनुभयो त? आज मन्दोदरीले के भन्नुहुन्छ थाहा छ? म तिम्रो पछाडि आएर तिम्रो छायालाई दर्शन गर्ने बित्तिकै थाहा पाएँ कि कारण के थियो भनेर। राम भन्नुहुन्छ, के थियो कारण? जब प्रश्न गर्नुहुन्छ भगवान राम, मन्दोदरी भन्नुहुन्छ, रावण यस्तो थियो जोसँग म जस्तो सुदर्शना स्त्री साथमा हुँदा हुँदै पनि सीतालाई हर्नको लागि, सीतालाई रानी बनाउनको लागि एउटा इच्छा शक्ति बोकेर हिँडेको थियो। अनि तिमी यस्तो रहेछौ। अनि हामी ठुलो आवाजमा भन्छौँ हामी सनातनी हौँ, हामी ठुलो आवाजमा भन्छौँ हामी हिन्दू धर्मावलम्बी हौँ, हामी सनातन संस्कारमा हुर्किएका छौँ। अब भन्नुहोस् अभिभावकज्यूहरू, मलाई लाग्छ यहाँ आउनुभएको मध्ये 90% भन्दा बढी अभिभावकज्यूहरू साक्षर हुनुहुन्छ, जो पढ्न जान्ने हुनुहुन्छ। कि हजुरको घरमा भगवद् गीताको पुस्तक छ? यदि छ भने कुन चाहिँ श्लोक हजुरलाई याद छ? अनि त्यो श्लोकको एउटा पनि अर्थ या एउटा पनि रहस्य के हाम्रा छोराछोरीहरूलाई हामीले सिकाएका छौँ त? कहीँ जान पर्दैन हजुर, संस्कार सिक्नको लागि कहीँ पनि जानु पर्दैन, त्यो हामीसँगै छ, जसलाई हामीले चिन्न सकेका छैनौँ। एकजना 70 वर्ष कटेकी आमा हुनुहुन्थ्यो, छोरा विदेश गएको थियो, 15 वर्ष भइसकेको थियो। छोराले प्रत्येक महिना एउटा पत्र पठाउँदो रहेछ आमालाई खाममा राखेर, अनि हुलाकी दाइले लिएर आएर आमाको हातमा थमाइदिनु हुँदो रहेछ। आमाले त्यो पत्रलाई अत्यन्तै प्रेमपूर्वक, किन पढ्न आउँदैन, मेरो छोराले पक्कै पनि राम्रो कुरा लेखेको छ, प्रत्येक महिना मलाई पठाएको छ भनेर बडो प्रेमसँग त्यो पत्रलाई लगेर भित्र सजाएर राख्नु हुँदो रहेछ। समय बित्दै गयो, समय बित्दै गयो, छोराले पैसा पठाएन, पत्र मात्रै पठायो। आमासँग अब खानको लागि केही छैन, लाउनको लागि केही छैन, बडो तनावमा हुनुहुन्छ आमा। एक दिनको कुरा हो, त्यो घरमा फेरि तिनै हुलाकी दाई पत्र लिएर आउनुभयो। हातमा पत्र थमाइदिइसकेपछि आमाले रुँदै भन्नुभयो, बाबु यो पत्र मैले के गर्नु, अब त मसँग खानको लागि पनि छैन, लाउनको लागि पनि छैन, मेरो छोरो विदेश गएको 15 वर्ष भयो, अब म भोक भोकै मर्ने भएँ, सक्नुहुन्छ भने यो पत्रभन्दा बरु मलाई केही सहयोग गर्नुहोस्। हुलाकी दाईले त्यो पत्रमा के लेखिएको रहेछ भनेर यसो झिकेर हेरेको, पत्रभित्र त्यो खामभित्र के रहेछ हजुर थाहा छ? चेक रहेछ, चेक, लाखौँ लाख पैसाको चेक त्यो खामभित्र रहेछ। आमा, अघिल्लो महिनामा हजुरको छोराले पठाएको पत्र मलाई देखाउनुहोस् त। आमाले भन्नुभयो, मैले त मेरो छोराले पठाएको पत्र सबै कोठाभरि सजाएर राखेको छु, आउनुहोस् आउनुहोस् म देखाउँछु। भित्र लगेर देखाउँदा भित्ताभरि चेक टाँसिएको छ। हजुर हाम्रो हालत पनि त्यस्तै भएको छ। हामीसँग यस्तै करोडौँ अरबौँ अमूल्य अमूल्य चेक हाम्रो हातमा छ, हामीले निशुल्क पाएका छौँ हाम्रा पूर्वजहरूबाट भगवद् गीताको नाममा, रामायणको नाममा, महाभारतको नाममा, पुराणको नाममा, तर त्यो चेकलाई हामीले साट्न सकेनौँ, त्यो चेकलाई हामीले प्रयोग गर्न सकेनौँ। अनि हामी व्यस्त छौँ, व्यस्त छौँ, व्यस्त छौँ भन्छौँ। अहिले हाम्रो जीवन व्यस्त होइन हजुर, अस्तव्यस्त छ। किन? जुन संस्कार हामीले हाम्रो पुर्खाले दियो त्यो संस्कारलाई हामीले प्रयोग गर्न सकेनौँ, हाम्रो जीवनमा उतार्न सकेनौँ। ढिला हुन्छ अब ढिला हुन्छ है हजुर, अब धेरै समय बाँकी छैन। जीवन कुन क्षण अन्तिम थाहा छैन। यदि जीवनको अन्तिम क्षणमा धोका नहोस् भन्ने लाग्छ भने समय अहिले नै हो, अहिले भन्दा बाहेक अर्को समय हाम्रो लागि भगवानले दिएर पठाउनु भएको छैन। जसको छोराछोरी विदेश जानुभएको छ उहाँहरूले चित्त नदुखाउनु होला। म एउटा कुरा भन्छु, छोरा भन्यो छोरी भन्यो दुःख सधैँभरि, छोरा भयो बुहारीलाई ज्वाइँलाई भई छोरी। छोरा भन्यो छोरी भन्यो दुःख सधैँभरि, छोरा भयो बुहारीलाई ज्वाइँलाई भई छोरी। बिस्तारामा पर्ने बेलामा पानी खुवाउने कोही छैन मर्ने बेलामा। धन सम्पत्ति जति नै छ पैसै खाए पुग्छ, अनेक थरी रोग छ जिउमा बसे घुँडा दुख्छ, हो कि होइन आमा? धन सम्पत्ति जति नै छ पैसै खाए पनि पुग्छ, अनेक थरी रोग छ जिउमा बसे घुँडा दुख्छ। तीर्थ व्रत जान सकिन्न, मिठो मिठो माग्छ मुखले खान सकिन्न। सुगर र प्रेसरले गालिसक्यो, नानो मलाई त सुगर छ यो नखाने, मलाई त प्रेसर छ यो नखाने, हो कि होइन? हुर्के बढे छोराछोरी गरिदियो बिहा, हुर्के बढे छोराछोरी गरिदियो बिहा, छोरा गयो अमेरिका छोरी अस्ट्रेलिया, विदेशबाट भिसा झरेसी सन्तानको नाता टुट्यो डिबी परेसी, विदेशबाट भिसा झरेसी सन्तानको नाता टुट्यो डिबी परेसी। कालले घुस खाने भए मर्ने थिएनन् धनी, कालले घुस खाने भए मर्ने थिएनन् धनी, एक दिन संसार छोड्नै पर्छ धनु हुनेले पनि। कालले घुस खाने भए मर्ने थिएनन् धनी, एक दिन संसार छोड्नै पर्छ धन हुनेले पनि। कति खप्नु खै पीडा मनले, संसार अन्धो बनायो पापी धनले, संसार अन्धो बनायो पापी धनले। यस्तो गर्छु उस्तो गर्छु भन्दै गयो चोला, यस्तो गर्छु उस्तो गर्छु भन्दै गयो चोला, आखिर जीवन रहेछ हजुर नफर्कने खोला। त्यही सन्तानले हन्डर खुवाउँछ, त्यही सन्तानले हँसाउँछ कहिले रुवाउँछ, त्यही सन्तानले हँसाउँछ कहिले रुवाउँछ। जिन्दगी यही हो हजुर। केही फरक छ यो भन्दा? कसैले लेख्यो, कसैले गाइदियो, मलाई चित्त बुझ्यो, मन पर्यो, मैले यहाँहरूको अगाडि आएर प्रस्तुत गरेँ। यहाँहरूलाई पनि मन परेको छ भने ताली बजाइदिनु होला। यो कार्यक्रमको बीचमा आज हजुरहरूलाई जोड्नको लागि, वारीबाट पारी जानको लागि, खोला वारीबाट खोला पारी जानको लागि पुल चाहिन्छ अरे। त आज हजुरहरूलाई जोड्नको लागि पनि कुनै एक व्यक्तिले पुलको काम गर्नुभएको थियो। उहाँ हुनुहुन्छ सरस्वती घिमिरे माताजी, जसले पशुपतिमा भएको सङ्कटमोचन महायज्ञमा करिब करिब 11 दिन मैले कथा गरेको थिएँ। त्यहाँ हाम्रो भेट भएको थियो, बडो प्रेम वर्षाउनु भएको। सँगसँगै हाम्रो गुरुदेव पनि उपस्थित हुनुहुन्छ। दुवैजनालाई अग्रभागमा आएर ससम्मान आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अगाडि यहाँहरूको लागि सिट खाली छ। एकपटक यहाँहरू सबैजनाको जोरदार तालीले म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। हरेक कर्महरू एकजनाले मात्रै गरेर हुँदैन हजुर, हरेक काम कर्म गर्नको लागि धेरैजनाको साथ सहयोग चाहिन्छ। आज यो सिद्धार्थ स्कुलको टिम देख्दाखेरि मलाई अत्यन्तै खुसी लाग्यो। अनि अघि नरिसाउ मितिनीज्यू भन्ने गीत, मखमली चोलीमाथि छड्के लायो घलेकी भन्ने गीतमा ती साना साना बाबु नानीहरू अनि भन्छन् कोही जिन्दगी हो भन्दै नाचिरहेको देख्दा कता कता मलाई पनि मेरो त्यो बेलाको याद आयो। त्यतिखेरका कुराहरू ताजा भए स्मरणमा। यहाँहरूले पनि बालबालिकाहरूले देखाउनु भएको सुन्दर सुन्दर प्रस्तुतिलाई हेरेर आफ्ना जीवनकालमा भएका रमाइला पलहरू याद गर्नुभयो होला, पुनः स्मृति भयो होला, ताजा भयो होला ती यादहरू हजुरको मानस पटलमा। मलाई पनि अत्यन्तै खुसी लाग्यो। र यहीँनिर हाम्रो गुरुहरूले दोहोरी टुक्काहरू वाचन गरिरहँदा कति धेरै आनन्द आयो। हिजोको दिनमा एउटा बोर्डिङ स्कुलमा पढाएर रेडियो थाहा संचारमा कार्यक्रम प्रस्तुत गरेर, जनता टेलिभिजनमा कार्यक्रम प्रस्तुत गरेर अब जिन्दगीमा आनन्दको बाटो खोज्नु पर्यो भन्दै भन्दै सडकमा गर्भवती महिलालाई देखेपछि, मनोरोगी अवस्थामा रहेको गर्भवती महिलालाई देखेपछि मेरो जीवन युटर्न भएको थियो, यानि कि परिवर्तन भएको थियो। सेवा गर्दै गएँ। साना साना बाबुहरू, नानीहरू उद्धार भए, गर्भवती आमाहरू उद्धार भए, मेरो काखमा नै सुत्केरी भए, सुत्केरी स्याहार्ने, साना नानी बाबुहरूको आफ्नै हातले सालनाल काट्ने, उनीहरूलाई हुर्काउने कार्य गर्दै गइयो। मनोरोगी आमा भनेपछि उसले आफ्नो नाम थर ठेगाना बताउन सक्दैन। अब त्यो बच्चाको नाम के राख्ने, थर के राख्ने, यी विभिन्न चुनौतीका बावजुद पनि हरेक छोराछोरीहरूको जन्मदर्ता बनाउन पनि सफल भयौँ। अहिले अब उहाँहरू पनि आफ्नो परिचय दिन सक्ने हुनुभएको छ। र ती 51 जना छोराछोरीहरूको सेवामा पनि म एकजनाको हातले मात्र यो भएको छैन। म यो कार्यक्रमकै माध्यमबाट जुन जुन शाखामा अभियन्ताको रूपमा, प्रमुख अभियन्ताको रूपमा हाम्रा आमा बुवा र छोराछोरीहरूको सेवामा अहिले कटिबद्ध हुनुहुन्छ। अहिले म यहाँ रहिरहँदा त्यहाँ पनि सेवा कन्टिन्यू भइरहेको छ। त्यो सेवालाई निरन्तरता दिनको लागि सहजीकरण गर्ने सबै सबै अभियन्ता भाइ बहिनीहरू, हाम्रो काभ्रेको धुलीखेल वडा नम्बर 12 मा अहिले सपना बहिनी र सुरेश भाइ हुनुहुन्छ। पनौतीमा बाल सेवा घरमा सुनिला बहिनी हुनुहुन्छ, भक्तपुर झौखेल शाखामा सरस्वती बहिनी हुनुहुन्छ, त्यसै गरी काठमाडौँ पशुपतिमा अम्बिका बहिनी र दाङमा हाम्रो सुस्मिता बहिनी हुनुहुन्छ। म उहाँहरूलाई यहीँबाट सम्झिन चाहन्छु। बाहिर निरन्तर कार्यक्रमको बावजुद सिमराको कार्यक्रम, त्यहाँबाट रौतहट, त्यहाँबाट यहाँ आएँ, त्यहाँबाट दाङ पुगेर मात्रै काठमाडौँ केन्द्रीय कार्यालयमा फर्किने कार्यक्रम भइरहँदा कहिलेकाहीँ त महिनाभरि नै आश्रम पुग्न नभ्याएको अवस्थामा पनि सेवा भइरहेको छ। त्यस्तै गरी यो ठाउँमा पनि सेवा भइरहेको रहेछ। त्यो एउटा सेवा हो। यदि संस्कारका कुरा, शिक्षाका कुरा, ज्ञानका कुरा अनि हामी जस्ता व्यक्तिहरूलाई यहाँ लिएर आएर व्यवहारिकताका कुराहरू यहाँहरूलाई आत्मसात गर्नको लागि यो स्कुलले सहजीकरण नगरिदिने हो भने आज यो अभिभावक दिवस कार्यक्रममा राजनीतिज्ञ, राष्ट्रसेवकज्यूहरू, वडा अध्यक्ष सदस्यज्यूहरू, विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू, समाजसेवीज्यूहरू लगायत यति धेरै अभिभावकको यहाँ उपस्थिति हुने थिएन होला। त नाम पनि सिद्धार्थ, काम पनि सिद्धार्थ। यति सुन्दर सेवामा यति सुन्दर भावका साथ अगाडि बढेको सिद्धार्थ आवासीय माध्यमिक विद्यालयलाई 36औं वार्षिक उत्सव र 37औं स्थापना दिवसको पावन अवसरमा म हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्दै यस्ता सयौं वार्षिक उत्सव र सयौं स्थापना दिवसहरू यो विद्यालयले मनाउन सकोस् र यो विद्यालयको परिवारको एउटा हिस्सा बन्न एउटा अवसर प्राप्त गर्नुहुने हजुरहरू प्रत्येक अभिभावकज्यूहरू अत्यन्तै भाग्यमानी हुनुहुन्छ। म यहाँहरूलाई बधाई व्यक्त गर्न चाहन्छु। यहाँहरूको बधाईको लागि म एकजनाको ताली कम पर्न सक्छ, यहाँहरूकै ताली सापटी मागेर म यहाँहरू सबैजनालाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै पुनः एकपटक यो विद्यालय परिवारलाई, कार्यक्रम सञ्चालकज्यूलाई मेरो प्रवचनभन्दा अगाडि शङ्खघोष गरेर प्रवचनको शुभारम्भ गरिदिनुहुने आदरणीय गुरु र यो समयलाई अत्यन्तै धैर्यताका पूर्वक यहाँहरूले ग्रहण गरिदिनु भएकोमा मेरो हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा म यहाँहरूलाई भन्न चाहन्छु, जहाँ बस्यो त्यही राम्रो, सिद्धार्थ आवासीय मावि अझै राम्रो। जहाँ बस्यो त्यही राम्रो, सिद्धार्थ आवासीय मावि अझै राम्रो, टुट फुट गुट भन्दा एकता होस् हाम्रो। जहाँ बस्यो त्यही राम्रो, सिद्धार्थ आवासीय मावि अझै राम्रो, टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै हाँसो एउटै रक्त कर्ण राता, आँसु एउटै हाँसो एउटै रक्त कर्ण राता, संसारमा जहाँ रहौँ मानवता होस् नाता, संसारमा जहाँ रहौँ मानवता होस् नाता। हस्, धेरै धेरै धन्यवाद। एकपटक सबैजनाले प्रेमसँग भनिदिनु होला, राधे राधे। आवाज आएन हजुर? अलि ठुलो स्वरले, दुवै हात माथि गरेर। हस्, धेरै धन्यवाद।
विद्यालयका संस्थापक प्रिन्सिपल सामाजिक एवं शैक्षिक व्यक्तित्व भोजराज दाहालले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुहुँदै समयको माग अनुरूप सिद्धार्थ आवासीय माविले भौतिक संरचनादेखि शैक्षिक पद्धतिमा समेत आफूलाई रूपान्तरित गर्दै आएको बताउनु भएको छ। उहाँले विद्यालयको प्रमुख सम्पत्ति नै अभिभावक र विद्यार्थीको विश्वास रहेको भन्नुहुँदै उक्त विश्वासलाई अझ मजबुत बनाउन आगामी वर्षहरूमा हरेक कक्षामा निश्चित कोटा तोकेर विद्यार्थी भर्ना गर्ने योजना रहेको बताउनुभयो।
Live to learn, learn to serve the country and poor. यो नारा आज बनाइएको होइन, 2046 सालमा बनाइएको नारा हो। जति बेला यो विद्यालय स्थापना हुने क्रममा थियो, त्यही मूल नारालाई आत्मसात गरेर विद्यालय स्थापना गर्ने जमर्को गर्यौं। त्यो विद्यालय स्थापना गर्ने जमर्को गरिरहँदा म यो कावासोती नगरीमा म जति बेला 22-23 वर्षको भर्खरको युवा थिएँ, मलाई पत्याएर नपत्याएर यो विद्यालयमा जो जो अभिभावकज्यूहरूले आज मैले केही संस्थापक अभिभावकहरूलाई देखिरहेको छु, उहाँहरूले मलाई पत्याएर नपत्याएर मलाई यहाँ हिँड्न सिकाउनु भयो। सबैभन्दा पहिला म सबैलाई सम्बोधन गर्नुभन्दा पहिला त्यो मलाई कावासोतीमा विश्वास गर्ने त्यो अभिभावकप्रति म हार्दिक नमन सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूकै विश्वासले गर्दा आज हामी यति धेरै मानिसले विश्वास गर्न पाएका छौँ। तपाईँहरू सबैलाई सम्मान छ, उहाँहरूलाई सम्मान छ। संस्थापक अभिभावकज्यूहरूलाई ताली पिट्न अनुरोध गर्न चाहन्छु। हामीले श्रोता र मञ्चमा रहने मान्छे बिचको दूरीलाई कम गर्न बल गरेका छौँ। हामी सबै समान हौँ। हामी हुन सक्छन् यो गेटभन्दा बाहिर गइसकेपछि हाम्रो तमाम सामाजिक निकै महत्त्वपूर्ण जिम्मेवारी हुन सक्छन्, तर यो भित्र आइसकेपछि हामी सबै समान छौँ भन्ने मान्यता हामीले स्थापित गर्न बल गरेका छौँ। यसलाई मैले स्वीकार गर्नुभएको छ, अन्तर्मनबाट स्वीकार गर्न फेरि अनुरोध गर्न चाहन्छु। हामी सबै आयोजक सबै अतिथि भन्ने मूल नारालाई हामीले यहाँहरू सबैले जहाँ जहाँ रहनुपर्छ त्यहाँबाट आत्मसात गर्न सबैलाई यो अनुरोध पनि गर्न चाहन्छु। आज हामी विद्यालयको 37औं स्थापना दिवस एवं 36औं वार्षिकोत्सवको यो विशेष समारोहमा हिजो हामीले विद्यार्थी परिलक्षित कार्यक्रम गऱ्यौँ। हुन त आज पनि बाबु नानीहरूका थुप्रै कार्यक्रम हामी हेरिरहेका छौँ। यो विद्यालय भनेकै विद्यालय र अभिभावक र विद्यार्थी तीन पक्षको नै हुन्छ। आज हामी यति धेरै जनसमुदाय जुटेका छौँ, फेरि यति धेरै बाबु नानी सँगै हुँदाखेरिमा कार्यक्रम अलि अस्तव्यस्त बन्छ कि भनेर हामीले व्यवस्थित गर्न बल गऱ्यौँ। त्यो भएर म हिजोको कार्यक्रममा जस जसले आफ्ना बाबु नानीहरूको प्रतिभा प्रत्यक्ष दर्शन गर्न पाउनु भएन, तपाईँप्रति म श्रद्धापूर्वक माफी माग्न चाहन्छु। हामी तपाईँहरूलाई हिजो बोलाएनौँ, बाबु नानीले हामीले गऱ्यौँ, तपाईँलाई श्रद्धापूर्वक म माफी माग्न चाहन्छु। म यहाँका सम्पूर्ण शिक्षक कर्मचारीको माध्यमबाट र समग्र विद्यालय परिवारको तर्फबाट यहाँहरू सबैमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई सम्मान गर्दै आदरणीय बाबुजीहरू, मसँग धेरै कुराहरू छैनन्। पछिल्लो 36 वर्षबाट मलाई यहाँहरूले व्यक्तिगत ढङ्गले मलाई र संस्थागत ढङ्गबाट यो संस्थालाई मस्त सक्कली सुनो कि नक्कली सुनो कसी लाउने काम गरिराख्नु भएको छ। जे भेट्टाउनु भएको छ त्यही व्यवहार गर्नुभएको छ, त्यही नै मेरो प्रतिवेदन हो। साँच्चै भन्यो भने त्यही नै मेरो प्रतिवेदन हो। तपाईँहरूले विश्वासले गर्दाखेरिमा तपाईँहरूका बाबु नानीहरू यहाँ उत्पादन गरेका बाबु नानीहरू जहाँ जहाँ गएका छन् तत्त ठाउँमा उत्कृष्टता प्राप्त गरेका छन्। हामीले भन्छौँ गत वर्ष एमबिबिएस जस्तो महत्त्वपूर्ण परीक्षामा हामी नेपाल थर्ड र नेपाल 12औं हुने विद्यार्थी पनि यसैका थिए भने कुनै बेलामा नेपाल फर्स्ट हुने विद्यार्थी पनि यही विद्यालयका थिए। अहिले हामी देखिरहेका छौँ हामी कक्षा 5 को अघि नगर शिक्षा अधिकारी सरले भनिसक्नु भएको छ, कक्षा 5 मा लिने स्तरमापन परीक्षामा एक वर्ष होइन, कक्षा 5 मा 166 जना विद्यार्थी, 156 जना विद्यार्थीहरू जाँदाखेरिमा उच्चतम सिकाइ उपलब्धिका आधारमा, औसत सिकाइ उपलब्धिका आधारमा नगर फर्स्ट यहाँहरूले बनाउनु भएको छ, हामी भएका होइनौँ। यहाँको मूल्याङ्कनमा त्यो देखिएको छ। आदरणीय अभिभावकजीहरू, उपस्थित सम्पूर्ण सज्जनवृन्दहरू, यहाँसँग अनुरोध चाहन्छु, यहाँ काम गर्ने हामी झन्डै 85-86 जना शिक्षण र गैर शिक्षणको सिपासामा गरेर हामी 88 जना सहकर्मी मित्रहरूसँग हामी सँगै काम गरिरहेका छौँ। हामी शिक्षक र गैर शिक्षक गरेर हामी 88 जना साथीहरू यहाँ काम गरिरहेका छौँ, सँगै काम गर्छौँ। हामीले उहाँ अहिले प्राइभेट स्कुलमा भए पनि उहाँहरूलाई हामीले सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा हामी 100% शिक्षकहरूलाई लिएर गएर उहाँको सेवामा हामीले ग्यारेन्टी गरेका छौँ। म आउँछु यहाँहरूलाई यहाँका छोराछोरीलाई अध्यापन गराउने शिक्षक कर्मचारी अब निस्कँदाखेरिमा पेन्सन पाउने भएको छ, उसको इन्सुरेन्सको सबै कुराको व्यवस्था गरिएको छ, सारा सुरक्षा गरिएको छ। 88 जना सबै कर्मचारीहरूको, शिक्षक कर्मचारीहरूको योगदानमा आधारित हामीले सुरक्षा कोषमा हामी जम्मा गरेका छौँ। त अब शिक्षक साथीहरूलाई कहीँ पेन्सन हुँदैन कि, प्राइभेट बोर्डिङमा पढाएर पनि पेन्सन हुँदैन कि, जागिर पछिको सुरक्षा के हो भन्ने कुराको हामीले अन्त्य गरेका छौँ। हामीले हाम्रो विद्यालयमा अध्ययन गर्ने सम्पूर्ण बालबालिकाको इन्सुरेन्स तपाईँहरू आफूले पैसा तिरेर इन्सुरेन्स गर्नुभएको छ। कहिले कहिले सोझो कुरो भन्नुपर्ने हुन्छ, तपाईँहरूले लाग्ने इन्सुरेन्स शुल्कमा झन्डै दोब्बर पैसा तिर्नु भएको छ र त्यो दोब्बर पैसा प्राप्त भएको पैसा मध्येबाट हामीले समाजका अन्य बालबालिकाको इन्सुरेन्स गरेका छौँ। सम्पूर्ण अभिभावकलाई तपाईँहरू आफ्नो बच्चाको मार्फतबाट समाजका 7000 भन्दा बढी विद्यार्थीहरूको हामीले दुर्घटना बिमा गरेका छौँ। त्यसले आफूप्रति गर्व गर्दै ताली बजाउन अनुरोध गर्न चाहन्छु। तपाईँहरूको पैसाले हामीले बाहिर गएर इन्सुरेन्स गरेका छौँ।
तपाईँहरूसँग लिएको भन्दा डबल पैसा लिएका छौँ, विद्यालयमा लिएका छौँ। त्यो बचेको पैसाबाट हामीले बाहिर गएर इन्सुरेन्स छौँ, तर सबै पुगेको छैन। फेरि विद्यालयबाट पनि हामीले शोध भर्ना गरेका छौँ। त्यो भएर त्यो इन्सुरेन्स देखिने बेलामा मैले, देखिने बेलामा विद्यालयले गरेको भए पनि बाँकी यही अनुहारहरूले, यही शरीरले, यही अभिभावकले गरेको इन्सुरेन्स हो। त्यसमा तपाईँलाई म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। तपाईँले विद्यालयले चालेका हरेक कार्यक्रममा जुन ढङ्गले सहयोग गर्नुभएको छ त्यसको मूल्याङ्कन गरेर त्यो म गुण तिर्न सक्नेवाला छैन। म मरेर पनि अर्को जन्ममा जन्मेर पनि तपाईँहरू गुण तिर्नुपर्ने परिस्थिति हुनसक्छ। त्यसको लागि तपाईँलाई स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। आदरणीय बाबुजीहरू, कक्षा 10मा अध्ययन गर्ने विद्यार्थीहरू 83 जना यस्ता धेरै पटक भए, यसपटक पनि के भने 83 जना विद्यार्थीहरू पठाएर हामीले 100% नतिजा प्राप्त गरेको कुराहरू अहिले हामी शिक्षक साथीहरू र त्यो विद्यार्थी सम्मान गर्दैछौँ। त्यही नै हाम्रो प्रतिवेदनको रूपमा रूपान्तरित हुँदैछ। म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यदि विद्यालयले अब आउने फागुन महिनामा, वैशाखमा सेसन सुरु हुन्छ, फागुन महिनामा हजुरहरूसँग पत्र पठाएर कुनै कारणवश 2083 सालमा हाम्रा बाबु नानीहरू यो विद्यालयमा निरन्तर हुन सक्छन् कि सक्दैनन् भनेर प्रश्न पठायो भने हजुरहरूले हार्दिकतापूर्वक त्यो काममा हामीलाई सहयोग गर्नुपर्नेछ। जति विद्यार्थी हामीसँग खाली हुन्छ त्यति विद्यार्थी मात्रै सीमित सङ्ख्यामा भर्ना लिने योजनामा हामी अगाडि बढिरहेका छौँ। त्यसको लागि यहाँहरूले सहयोग गर्नुपर्ने हुन्छ। त्यो बारेमा अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। अब हामी कुनै पनि कक्षामा तोकिएको भन्दा होइन, हामीले पूर्ण मापदण्डमा अभिभावकज्यूहरूलाई शौचक्रिया गर्न जाने क्रममा कोही क्रममा त्यो पछाडिको भवनमा, बाहिरबाट भवन मात्रै होइन, भित्र गएर के गरेको छ त्यो पनि हेर्न अनुरोध गर्न चाहन्छु। भित्र फर्निचर कस्ता फर्निचर व्यवस्थापन गरेको छ, कस्ता किसिमका त्यहाँ व्यवस्थापन गरेको छ, मिलेमा अवलोकन गरेर बाबु हजुरको बाबु नानीहरू कम्तीमा पनि एकदम सुविधा सम्पन्न घरमा भन्दा पनि सुविधा सम्पन्न विद्यालयमा पढेका छन् कि छैनन्। तर के रहेछ भने सापेक्षिक भनेको हिजो भए ठिक भएका कुराहरू आज ठिक नहुन सक्छन्, आज ठिक भएका कुराहरू फेरि भोलि रूपान्तरित गर्नुपर्ने हुनसक्छ। त्यो भएर यो विद्यालयलाई सापेक्षताको आधारमा समय अनुकूल रूपान्तरित गर्ने क्रममा हामी जुन ढङ्गले प्रतिबद्ध लागेका रहेका छौँ, जुन ढङ्गले यहाँलाई साथ र सहयोग गर्नुभएको छ, तपाईँहरूको हाम्रो केमिस्ट्री मिलेको छ भन्ने कुरा मैले बुझिरहेको छु। तब केमिस्ट्री मिल्छ, केमिस्ट्री मिलेपछि तपाईँलाई पनि सहयोग गर्न मन लाग्छ, हामीलाई पनि कर्म गर्न मन लाग्छ, उपलब्धि पनि त्यही ढङ्गले प्राप्त गर्छौँ। त्यो भएर अहिले यो विद्यालयमा हालसम्म हेर्दाखेरिमा अभिभावक र विद्यालय व्यवस्थापन प्रशासनको केमिस्ट्री मिलेको छ र यो अवस्थामा हामी आइरहेका छौँ। तपाईँहरूको विचारमा यो विद्यालयमा यस्तो भइदिए हुन्थ्यो भनेर कुनै कुराहरू तपाईँलाई लाग्छ भने निसङ्कोच ढङ्गबाट कुनै पनि माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट होस् या अन्य कुनै माध्यमबाट होस्, तपाईँले हामीलाई पृष्ठपोषण गरिदिनु भयो भने त्यसलाई हामीले पुँजीको रूपमा लिन्छौँ, सम्पत्तिको रूपमा ग्रहण गर्छौँ र हाम्रो साधन स्रोत र अब सापेक्षताको आधारमा हामी त्यसलाई कार्यान्वयन गर्छौँ र तपाईँलाई पनि सम्मान गर्छौँ। यो कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। विगत 25 वर्षदेखि दुई ठाउँमा चलेको विद्यालय अब हामी जहाँसम्म लाग्छ 2083 सालबाट तलको विद्यालयबाट पनि हामी त्यसलाई कक्षा यही व्यवस्थापन गर्ने तयारीमा छौँ। यो विद्यालयमा तलका बाबु नानीहरू पढ्ने कुरा छन् र यो पटक सरस्वती पूजा हामी यहीँ गर्दैछौँ। अहिले यो पटक अहिलेसम्म सरस्वती पूजा तल गर्ने गर्थ्यौँ भने यो पटकको सरस्वती पूजा माघमा 10 गते कहिले हुन्छ हामी यहीँ गर्दैछौँ। हामी त्यही ढङ्गले यहाँलाई निमन्त्रण पनि गर्न चाहन्छौँ। आदरणीय बाबुजीहरू, अब रह्यो कुरा, हामीसँग यति बेला यो विद्यालयमा 1661 जना छोराछोरीहरू छन्। म यहाँलाई अनुरोध गर्न चाहन्छु, त्यो 1661 जना मेरा छोराछोरी हुन्, यो विद्यालयका छोराछोरी हुन्। मेरो पोसाकमा मेरो छोराछोरी हुन् तिनीहरू, हजुरको पोसाकमा हजुरको छोराछोरी हुन्। मेरो 1661 परिवारको छोराछोरी मध्येमा कुनै 61 जना छोराछोरीहरूले राम्रो उन्नति, प्रगति र सफलता वा चाहिँ राम्रो शिक्षा हासिल गर्न सकेन भने मेरो केही बिग्रनेवाला छैन। किन 1600 विद्यार्थीहरू चित्त बुझाउँछु। तर तपाईँको त्यही 61 मध्येमा एउटा तपाईँको हुनसक्छ, एउटा कसको हुनसक्छ। यदि तपाईँको छोराछोरी बिग्रियो भने तपाईँको जहाज डुब्नेवाला छ। यो कुरो ख्याल गरेर तपाईँलाई अनुरोध गर्न चाहन्छु म। मेरो 61 जना बिग्रेर मलाई केही नहोला, एउटा तपाईँको बिग्रियो भने पछिल्लो समय सन्तान उत्पादन कम भइरहेको छमा सन्तान थोरै थोरै छन्। त्यसले गर्दा मभन्दा बढी चनाखो तपाईँहरू भइदिनुपर्छ भन्ने कुरामा म यो कार्यक्रमको मार्फतबाट तपाईँ सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। यी विद्यार्थीसँग पनि भविष्यमा मलाई भेटेर नमस्ते गर्दा त फरक कुरा छ, विद्यालयको लागि केही गर्दैन, तर तपाईँले आफ्नो बच्चाको आशा गर्नुभएको छ, बुढेसकालको सहारा पनि त हो नि त्यो। त्यो भएर त्यो आत्मनिर्भर बन्नुपर्छ, त्यो स्वावलम्बी बन्नुपर्छ, त्यो संस्कारयुक्त नागरिक बन्नुपर्छ भन्ने कुरामा तपाईँ सचेत हुन जरुरी छ। मभन्दा तपाईँ सचेत हुन जरुरी छ। र म भन्छु, तपाईँहरूले कुनै पनि खालको अवस्था रह्यो भने आएर संवाद गर्नुहोस्। मेरो अनुभवको माध्यमबाट त्यो बाबु नानीलाई निखार्ने कुरामा म किन्चित पछि पर्ने छैन। मेरो जीवन, सिङ्गो जीवन त्यही त्यसलाई समर्पण गरेको छु। त्यसले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु यहाँहरूसँग, मेरा यी बोली यहाँले धेरैपल्ट सुन्नुभएको छ, तर मैले पनि अहिले पनि धेरै योजना राख्नुभन्दा हामी बोलीमा भन्दा कर्ममा विश्वास गर्छौँ। हामी कर्ममा विश्वास गर्ने भएको भएर हामी धेरै यो गर्छौँ, त्यो गर्छौँ, यसो गर्छौँ, उसो गर्छौँ भनेर भविष्यमा आलोचित हुनुभन्दा आज हामीले साथै चाहिँ समयको कुन समयले के माग्छ, समयले के मागेको छ, समयको माग अनुसार विद्यालयलाई रूपान्तरण गर्दै जाने कुरामा तपाईँले घचघच्याउनुहोस्, तपाईँले शक्ति दिनुहोस्, स्रोत ऊर्जा दिनुहोस्, हामी कर्म गर्न तत्पर छौँ भन्ने प्रतिबद्धता राख्दै विगतबाट वर्तमानसम्म आइपुग्दाखेरिमा यहाँहरूलाई यो विद्यालयप्रति देखाउनुको माया, स्नेह, ममता, विश्वास र यो शुभेच्छा सबैप्रति चाहिँ म मेरो व्यक्तिगत तर्फबाट, सिद्धार्थ आवासीय माध्यमिक विद्यालय परिवारको शिक्षक कर्मचारीको तर्फबाट, विद्यार्थीको तर्फबाट र हामी सबैले सबैप्रति शुभकामना दिँदै आजको मैले केही छोटा मिठा भनाइहरूलाई म यहाँ बिच मार्न चाहन्छु। धन्यवाद, नमस्कार, जय सिद्धार्थ, जय बाबा।
विद्यालयलाई विशेष योगदान पुर्याउनु हुने व्यक्तित्वलाई नै प्रमुख अतिथि बनाउने संस्कार बसालेको विद्यालयको कार्यक्रममा पूर्व शिक्षक एवं स्रोत व्यक्ति दुर्गा बहादुर गुरुङ प्रमुख अतिथि रहनु भएको थियो। प्रमुख अतिथि गुरुङ संस्थापक प्रिन्सिपल दाहालको समेत शिक्षक रहनु भएको थियो। कार्यक्रममा विद्यालयमा दीर्घ सेवारत रहनुभएका शिक्षक कर्मचारी, उत्कृष्ट कक्षा संयोजक शिक्षक, विषयगत रूपमा कक्षा 5, 8 र 10 मा उत्कृष्ट नतिजा ल्याउन सहयोग पुर्याउनु हुने शिक्षकहरूलाई विशेष सम्मान गरिएको थियो। यस्तै गत वर्ष कक्षा 5, 8 र 10 मा उत्कृष्ट नतिजा प्राप्त गर्न सफल विद्यार्थी र अभिभावकहरू र विभिन्न विधामा उत्कृष्ट भूमिका निर्वाह गर्नुहुने शिक्षकहरूलाई समेत सम्मान गरिएको थियो। कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाई कार्यालय नवलपुरका प्रमुख दिपेन्द्र राज श्रेष्ठ, कावासोती नगरपालिकाका नगर शिक्षा अधिकारी हेमचन्द्र पौडेल, स्रोत शिक्षक तीर्थ कण्डेल, प्याप्सन नवलपुरका अध्यक्ष हरिहर अधिकारी, सचिव भीम कण्डेल, कावासोती 3 का वडा अध्यक्ष डोरमान गिरी, 2 का वडा अध्यक्ष शिवप्रसाद पाण्डे, विभिन्न जनप्रतिनिधि सहित शैक्षिक क्षेत्रका विभिन्न व्यक्तित्वहरूको साथमा हजार भन्दा धेरै अभिभावकहरूको संयुक्त आतिथ्यता रहेको थियो। कार्यक्रमका विभिन्न वक्ताहरूले सिद्धार्थ आवासीय माविले कावासोती र समग्र जिल्लाकै शिक्षा क्षेत्रमा अतुलनीय योगदान पुर्याएको भन्दै विद्यालयको अझ उत्कृष्टता र अझ सफलताको प्रगतिको कामना गर्नुभएको छ। दुई दिवसीय रूपमा आयोजित वार्षिक उत्सव कार्यक्रमको पहिलो दिन मंगलबार भवानी प्रसाद बस्यालको सभाध्यक्षतामा विद्यार्थी केन्द्रित विविध कार्यक्रम गरिएको थियो भने नर्सरीदेखि कक्षा 10 सम्म अध्ययनरत सबै विद्यार्थीहरूको विद्यालयमै सहभोज समेत आयोजना गरिएको थियो। यस्तै वार्षिक उत्सवको दोस्रो दिन विद्यालय व्यवस्थापन समिति अध्यक्ष चन्द्रराज भुर्त्यालको सभापतित्वमा भएको कार्यक्रमको विद्यालयका सहायक प्रिन्सिपल अशोक पौडेलले सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक प्रस्तुत गर्नुका साथै विद्यार्थीहरूबाट निर्मित शैक्षिक सामग्रीहरूको प्रदर्शनी समेत गरिएको थियो।